दर्शकबिन, अब भने सुकुमायाले प्रमाण पनि ल्याइसकेकी छन्। दर्शकबिन, भुन्टीले भने त्यो केटासँग कस्तो कुरा गरेकी थिइन् भन्ने कुरा फोन रेकर्डमा ल्याइसकेपछि सबै अचम्मित छन्। दर्शकबिन, आउनुहोस्, अब आउने भागमा के के हुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, यो भिडियो तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा पनि बताउन नबिर्सिनुहोला। दर्शकबिन, यता भने भुन्टीलाई आफ्नै परिवारले त्यस्तो नराम्रो आरोप लगाइरहेका छन्। दर्शकबिन, यता भने भुन्टीकी आमा पनि निकै नै बिरामी छन्। उता अस्पतालमा भने पैसाको कमी भइरहेको छ उनीहरूलाई। दर्शकबिन, यता भने अब भुन्टीको परिवारले त्यस्तो व्यवहार गरेपछि भुन्टी निकै नै दुःखमा थिइन्। दर्शकबिन, अब भने यता सुकुमाया पनि फिल्म खेल्छु अर्थात् गाना खेल्छु भनेर उता काठमाडौँ आइसकेकी छन्। दर्शकबिन, सहर आइसकेपछि भने अब भुन्टीसँग भेट्नुपर्छ भन्ने सोच आयो। दर्शकबिन, भुन्टीले भने आफूमाथि त्यस्तो नराम्रो आरोप कसरी लाग्यो भन्ने कुरा थाहा पाइसकिन्। तर दर्शकबिन, उनले भनेपछि कसले पत्यार पनि मानेको छैन। दर्शकबिन, उनले सोच्छिन् अब त्यो कुरा सबैलाई भनेपछि सबैले मसँग माफी माग्छन् होलान् भनेर भुन्टीले भने सपना पनि देखेकी छन्। दर्शकबिन, यता भने अब भुन्टीले त्यो कुरा सबैलाई बताउँछिन् र दर्शकबिन, तैपनि भूपेन्द्रको परिवारले मानेको छैन। त्यतिकैमा पछाडिबाट सुकुमायाले त्यो फोन रेकर्ड लिएर आउँछन् र सुनाउँछन्। सबै अचम्मित हुन्छन्। अब आउने भागमा भने भूपेन्द्रको त्यो दुश्मनलाई पनि ठिक पार्छन् होलान्। अब दर्शकबिन, यता भने जेलमा रहेको त्यो केटाले पनि सबै साँचो कुरा बताउँछ र दर्शकबिन, भुन्टीको जित हुन्छ। दर्शकबिन, भुन्टीले यति सजिलै त आफ्नो परिवारलाई माफी गर्न सक्दैन।